यस भिडियो मार्फत हामीले तपाईहरूलाई बाख्राको जिवित तौल दुईटा तरिकाले निकाल्न सिकाइरहेका छौँ। एउटा त इन्च टेपले नाप्दाखेरि यसको सरदर तौल कति आउँछ र त्यही बाख्रालाई हामीले विङ मसिनमा जोख्दाखेरि यसको वेट कति आउँछ भन्ने कुरा हामी यहाँ देखाउन गइरहेका छौँ। यसमा कतिको भेरी गर्छ, कतिको डिफ्रेन्स आउँछ भन्ने कुरा हामी देखाउन गइरहेका छौँ। र अहिले हामीले इन्च टेप मार्फत बाख्राको सरदर तौल, गोलाइ र यसको लम्बाइ इन्चमा लिँदैछौँ। इन्चमा लिँदाखेरि यसको लम्बाइ लिँदाखेरि हामीले सोल्जरको पोइन्टदेखि लिएर हामीले पिन बोनसम्म यसको लेन्थ लिन जरुरी छ। र यो लेन्थ लिइसके पछाडि हामीसँग एउटा फर्मुला छ जुन हामीले हाम्रो पुरानो भिडियोमा सेयर गरेका छौँ। तपाईहरूले त्यसको लिङ्क डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। र यसरी बाख्राको सरदर तौल निकाल्नुको मेन रिजन भनेको एउटा चाहिँ हामीले कुनै औषधि प्रयोग गर्दाखेरि खुवाउँदाखेरि उसको डोज रेट हामीले आइडेन्टिफाई गर्न सक्छौँ। दोस्रो भनेको हामीले कुनै बाख्राहरू बेचिरहेको छ भनेपछि त्यसको लाइभ वेट हामीले चाहिँ थाहा पाउन सकिन्छ। यो हामीले गर्न जरुरी छ।
कति भयो?
24 3 27।
27 27 र 29 गरौँ त।
के गर्नु यसलाई, के गर्नु?
29 भयो होइन, 29 इन्टु 29 गर्नु। हामीले अहिले भर्खरै हेऱ्यौँ के भयो भन्दाखेरि गोलाइ 29 इन्चको थियो होइन, र लम्बाइ हाम्रो यसको कति थियो?
हो, त्यो घाँटीको डोरी पनि यहाँ बाँध त।
27 इन्चको थियो है, 27 इन्च। अब यसलाई हामीले चाहिँ
हो, त्यो बाँध त, बाँध न, हातले नछुइकन वजन गर्नुपर्छ।
ठिक छ एकछिन। अनि अब हामीले यसको एउटा जुन गाउँघरमा एउटा फिताले हामीले यो स्टेपले चाहिँ नाप्न सक्ने हिसाबको एउटा फर्मुला हामीले तपाईँहरूलाई जुन सिकाएका छौँ त्यो हिसाबले हामीले नाप्दाखेरि।
अघि हामीले इन्च टेपमा लिएको गोलाइ र लम्बाइ जुन इन्चमा छ त्यसलाई हामीले फर्मुलामा राखेर हेर्दाखेरि 34.4 केजीको राउन्डमा आएको छ सरदर तौल इन्च टेपबाट लिँदाखेरि। र अहिले हामीले विन मसिनमा नापेर हेर्नेछौँ। नापेर हेर्दाखेरि कतिको डिफ्रेन्स आउँछ भन्ने कुरो हामी देखाउन गइरहेका छौँ। लगभग हामीले हेर्न सक्छौँ विन मसिनमा नाप्दाखेरि र टेपले नाप्दाखेरि चाहिँ 2 केजीको चाहिँ डिफ्रेन्स अथवा 2.5 केजीको डिफ्रेन्स आउँदो रहेछ। यो 2.5 केजी कि बढी पनि आउन सक्छ कि घटी पनि आउन सक्छ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ यो विन मसिनमा एउटा साइडमा एलबिएसमा छ, एउटामा केजीमा छ। र केजीमा हेर्दाखेरि हामीले 32 केजी लाइभ वेटको बाख्रा भनेर यसले देखाएको छ। भनेको मतलब हामीले इन्च टेपबाट नाप्दाखेरि 2 to 2.5 KG धेरै पनि हुनसक्छ र घटी पनि हुनसक्छ भनेर अनुमान गर्न सकिन्छ।